सरकारले मिठा नारा लगाएर एक दिन तामझाम गरेर अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँछ। यस वर्ष नि कर्मकाण्डी दिवसले निरन्तरता पायो। दिगो विकासको लक्ष्य, अपाङ्ग मैत्री भविष्य, सरकारले बोकेको महत्वाकांक्षी लक्ष्य नारा मात्रै सीमित बनेको छ। अपाङ्गता भएकाहरूको मानव अधिकारका विषयमा जतिसुकै वकालत गरे पनि सहरी विकास र पूर्वाधार अपाङ्ग मैत्री हुन सकेको छैन। उपत्यकाका सडक सग्ला मान्छेहरूलाई समेत हिँडडुल गर्न सास्ती छ। अपाङ्गका लागि भनेर बनाइएका पूर्वाधार पनि कति जीर्ण बनेका छन् त कति अस्तव्यस्त छन्। अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त भौतिक संरचना नभएको अपाङ्गता भएकाहरूको गुनासो छ।
धेरै अपाङ्ग दिवसहरू बनाइयो अथवा गरियो, त्यसमा हामीलाई के लाग्छ भन्दा, र म जस्ता धेरै साथीहरूलाई हजुरले देखिसक्नु भएको छ, अपाङ्ग दिवस भएमा अपाङ्ग दिवसमा मात्रै सार्थक रहेको मैले पाउँछु।
उपत्यकामा अपाङ्ग मैत्री सडकका लागि राज्यसँग भवन तथा भौतिक पूर्वाधार नीति रहे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। सरकारवालाहरूको व्यवस्था र सहरी विकासको एकीकृत योजना नबन्दा उपत्यकाका सडक अपाङ्ग मैत्री बन्न नसकेको राष्ट्रिय सभा सदस्य प्रकाश पन्त बताउनुहुन्छ। संविधानमै व्यवस्था गरिएका मौलिक हक लगायतका प्रचलित कानूनले सुरक्षित गरेका सम्पूर्ण अधिकारको पूर्ण र प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकाय जिम्मेवार भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
अब अपाङ्गता मैत्री पूर्वाधारहरू, भौतिक संरचनाहरू बनाउने कुरामा राज्य सरकारको चाहिँ अब त्यो नीति, अब अपाङ्ग मैत्री भौतिक यो भवन आचार संहिता लगायत थुप्रै नीतिहरू चाहिँ छ सरकारसित। त्यसको प्रभावकारी र पूर्ण कार्यान्वयन नगर्दाखेरि जति पनि हुन्छन् तिनीहरू चाहिँ अपाङ्ग मैत्री चाहिँ हुन नसकेको कुराहरू चाहिँ हो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1992देखि यो दिवस मनाउन सुरु गरिएको थियो। नेपालमा भने यो दिवस सन् 1993देखि मनाउन थालिएको हो। 2068 सालको जनगणना अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 5.5 लाख रहेको छ। लाखौंको सङ्ख्यामा अपाङ्गहरू रहे पनि सरकार र सम्बन्धित निकायले उनीहरूलाई सम्मान र सहजताका लागि प्रभावकारी पहल गर्न सकेको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा पासाङ शेर्पा, काठमाडौँ।